नमस्कार। हरेक शनिबार चाहिँ आज पनि यहाँहरूमाझ हामी आइसकेका छौँ। नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी समेटेको टेलिभिजन कार्यक्रम क्ल्यापबोर्ड लिएर। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने यहाँले हामीलाई हाम्रो क्ल्यापबोर्डको फेसबुक पेज र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ।
चलचित्र निर्जला असोज 19 गतेदेखि प्रदर्शनीमा आएको छ। राजु गिरीको निर्देशन रहेको चलचित्र निर्जलालाई प्रकाश चन्द्र नेउपानेले निर्माण गरेका हुन् भने कथा लेखन अभिनेत्री शुभेच्छा थापाको रहेको छ। चलचित्र हेरेपछि दर्शकहरूको प्रतिक्रिया यस्तो थियो।
टिनेजको लागि चाहिँ एकदमै राम्रो भयो त्यो कन्सेप्ट। हामीले आफ्नो 21st सेन्चुरीमा आएर पनि हामीले धेरै कुरा सिक्न पायौँ। पहिलाको जेनेरेसनमा कस्तो थियो र अहिलेको जेनेरेसनमा आएर कस्तो छ।
फिल्म मैले हेरेँ नि, लास्टमा चाहिँ एकदम रुन मन लाग्यो कि एकदम राम्रो छ।
फ्यामिलीले हेर्ने जस्तो फिल्म छ, राम्रो छ।
मलाई चाहिँ एन्डिङमा लास्टमा सस्पेन्स मन पर्यो।
राम्रो छ, कथावस्तु धेरै राम्रो।
हालको अवस्थामा ग्रामीण भेगका महिलाहरूले भोग्नु परेको अवस्थालाई उठान गरेको चलचित्र निर्जलाको प्रदर्शनी पश्चात यसका निर्माता, निर्देशक तथा कलाकारहरू यसरी हौसिए।
जुन दर्शकहरूको ताली, जुन दर्शकहरूको रुवाई, जुन दर्शकहरूको रमाइलो क्षण देख्दाखेरि त म अहिले एकदम ठुलो काम गरे जस्तो मलाई घमण्ड पनि भइरहेको छ। जस धेरै खुसी लागिरहेको
छ। सेन्टिमेन्टल एकदमै मन पराउनु भयो, किनभने यो सेन्टिमेन्टल छ, अब कमेडी, हल्का कमेडी छ, त्यसले मन पराउनु नै मेरो लागि ठुलो कुरो हो।
धेरै नयाँ फ्लोर भयो त्यसमा।
धेरै दर्शकहरू भए, त्यही भएर म एकदमै खुसी छु।
चलचित्रको क्लाइमेक्स एकदमै मन पराइदिनु भएको छ। त्यो क्लाइमेक्सको विषयमा म यहाँ केही कुरा भन्न पनि सक्दिनँ, त्यो स्टोरीको एउटा कन्टेन्ट विषयवस्तुमा छ।
उहाँले अब हेर्नु भएको थियो, कहीँ कतै स्तब्ध हुनु भएको पाएँ मैले।
जतिजनाले पनि हेरिदिनु भयो, सबैले राम्रो छ भनिदिनु भयो। एउटा विशुद्ध यो सामाजिक एउटा विषयवस्तुमा बनेको चलचित्र भएर यहाँहरू पनि अब आइदिनुहोस्, एकचोटि आएर सिनेमा घरसम्म आएर चलचित्र हेरिदिनुहोस् अनि के कस्तो छ प्रतिक्रिया दिनुहोस्, म यही भन्न चाहन्छु।
सामाजिक विषयवस्तुमा बनेको चलचित्र निर्जला हो एकचोटि हेर्नु।
चलचित्रमा किशोर खतिवडा, शुभेच्छा थापा, निक शर्मा, श्याम राई, पल्पसा डङ्गोल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्यापबोर्ड।
चलचित्र शान्ति मङ्सिर 14 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। चलचित्रको बारेमा जानकारी दिने उद्देश्यले शान्तिको समूहले यसै साता काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्यो।
आजबाट चाहिँ हामीले रोमान्टिक गानालाई छोडेका छौँ, पहिलो नजर भन्ने, र दोस्रो गीतलाई चाहिँ हामी दसैँको नजिक बनाएर चाहिँ यसलाई चाहिँ युट्युबमा ल्याउनेछौँ। र मैले भन्नै पर्दाखेरि चलचित्रमा कथावस्तुहरू अथवा चाहिँ चलचित्रमा भएका थप त्यसका चाहिँ अभावहरू अथवा त्यसका तयारीहरू के कस्ता थिए भन्ने कुराहरू चाहिँ चलचित्र हेरिसकेपछि, कमेन्ट आइसकेपछि दिउँला भन्ने चाहिँ म एउटा प्रतिबद्धता गर्छु। विशेष गरी मेरो अनुरोध, नेपाली चलचित्र शान्ति नेपाली दर्शकहरूले हेर्नु।
कार्यक्रममा चलचित्रको दुईवटा गीत सार्वजनिक गरियो। फागुनन्द लिङ्देन फिल्म्सको ब्यानरमा दिनेश लिङ्देनको निर्देशन रहेको चलचित्र शान्तिमा विकास चौधरीको सङ्गीत रहेको छ।
एउटा चलचित्रको सङ्गीत मात्रै, सङ्गीतकारका रूपमा मात्रै श्रोता दर्शकहरूसँग चिनिरहेको अवस्था थियो। चलचित्र शान्तिले मलाई अब चलचित्रको पार्श्व गायकका रूपमा पनि मलाई चिनाउँदैछ। त्यसले गर्दाखेरि चलचित्र शान्तिको चाहिँ एकदमै म सफलताको कामना गर्न चाहन्छु।
चलचित्रमा सुशील क्षेत्री, निशा पोमु, सञ्जीव थेबे, सुप्रिया श्रेष्ठ, बालदेव राई, अजय खड्का लगायतका कलाकारहरूका साथमा बाल कलाकार सुदिता लिङ्देनको अभिनय रहेको छ।
आफ्नो तरिकाबाट, आफ्नो ठाउँबाट मैले के कति प्रयास गरेको छु त्यो त हजुरहरूले फिल्म हेरिदिनु होला। मङ्सिर 14 गते लाग्दैछ। शान्ति भन्ने शब्द नै एकदम शीतल हुन्छ मलाई सम्झिँदाखेरि। यो जुन कथामा अब शान्तिको पात्र पनि म आफै भएको हुनाले अनि छु, आशावादी छु।
नमस्ते, मेरो नाम चाहिँ सञ्जीव थेबे लिम्बू अनि मैले चाहिँ यो शान्ति मुभीबाट फिल्मी करियर सुरु गरेको छु। यो शान्ति मुभीमा मेरो चाहिँ एउटा सामान्य परिवारको छोरो होइन, एक्लो छोरो अनि त्योसँगै कलेजको स्टुडेन्ट हुन्छु।
चलचित्रमा ज्ञानु राईको छायाङ्कन, राजु किराँतीको द्वन्द्व निर्देशन र जनक कार्कीको कोरियोग्राफी रहेको छ। गीत सार्वजनिक कार्यक्रममा उपस्थित व्यक्तिहरूले चलचित्र शान्तिको सफलताको शुभकामना दिएका थिए।
शान्ति कति चाहिँ आवश्यक छ, कति महत्त्व छ, भन्ने कुराको एउटा मर्मबोध उहाँले गर्नुभएको छ र सायद मलाई लाग्छ त्यसको मर्म अब यो चलचित्रमा चाहिँ राम्रोसँग अभिव्यक्त भएको हुनुपर्छ।
नेपाली राष्ट्रिय मौलिक चलचित्रलाई को श्रीवृद्धिको निम्ति दिनेश लिङ्देनजीले जुन प्रयास गर्नुभएको छ उहाँलाई म सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
चलचित्रका निर्माता शान्ता बागथिम थेबे, प्रस्तुतकर्ता कविता राई र कार्यकारी निर्माता बसन्त थेबे रहेका छन्।
नमस्ते, म बसन्त थेबे हङकङबाट। विदेशको बसाई, व्यस्तता एवं प्रतिकूलताको बावजुद नेपाली सिनेमाप्रतिको मोह, सम्मान र इच्छा शक्तिलाई कायम राख्दै नेपाली चलचित्र शान्ति निर्माण गरिएको हो, जसमा निर्देशक, कलाकार, प्राविधिक लगायत सिङ्गो टिमको अत्यन्तै ठुलो मेहनत रहेको छ र राम्रो बनाउने प्रयास गरिएको छ। मङ्सिर 14 गतेबाट नेपाली सिनेमा हलहरूमा र जनवरी 2019 मा हङकङमा प्रदर्शन हुँदैछ। तपाईहरूलाई कस्तो लाग्छ एकचोटि हेरिदिनु होला र टीका टिप्पणी गरिदिनु होला।
यो चाहिँ मेरो पहिलो मुभी हो। मेहनत चाहिँ धेरै नै गरेको छु। अब गीत पनि युट्युबमा रिलिज भएको छ, कृपया हेरिदिनु होला अनि हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। यही मङ्सिर 14 गते नेपाली सिनेमा हलहरूमा हाम्रो मुभी शान्ति रिलिज हुँदैछ। तपाईँहरू आएर हेरिदिनु होला अनि कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु।
दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्याप।
नेपाली चलचित्र क्षेत्रमा पनि अन्य क्षेत्र जस्तै उतार चढावहरू आइ नै रहन्छन्, तर जुनसुकै परिस्थितिमा पनि आँट र साहसका चलचित्र कर्मलाई निरन्तरता दिने चलचित्रकर्मी हुन् रेखा थापा। सफल तथा लोकप्रिय अभिनेत्रीबाट निर्मात्री हुँदै सफल निर्देशक समेत बनिसकेकी रेखा थापाको पछिल्लो चलचित्र हो मालिका। प्राय नारी उत्पीडनको विरुद्धमा आवाज उठाइएको चलचित्र निर्माण गर्दै आएकी रेखाको चलचित्र मालिका पनि नारी प्रधान चलचित्र नै भएको बताइएको छ। जाजरकोटकी स्थानीय कमला ओलीको प्रमुख भूमिका रहेको चलचित्रमा रेखा थापा पनि विशेष भूमिकामा देखिएकी छिन्। रेखा आफैले निर्देशन गरेको मालिकाको कार्यकारी निर्माता नर कार्की हुन् भने चलचित्रलाई शिवम अधिकारीले लेखेका हुन्।
मेरो हिरोहरू हरेक बस्तीमा, बाटोमा, हरेकको आत्माभित्र देख्छु म र त्यही हिरो देख्ने क्रममा मैले कर्णालीको कमलालाई मेरो चलचित्रको नायक बनाएको छु। ऊ मेरो चलचित्रको नायक हो र उसले जे बोल्छ एकदम सत्य बोल्छ, अर्ग्यानिक बोल्छ।
फिल्ममा काम गर्दा मैले पहिले धेरै कुराहरूमा डराउने गर्थेँ, तर अहिले म गएर कुनै कुरामा पनि डराउने गर्नेहरू छैन।
हाम्रो जिन्दगीको सबै सामर्थ्यलाई हाम्रो विगतले तानेको हुन्छ। यो हलभित्र हामी जति पनि छौँ सबैसँग आफ्ना आफ्ना कथाहरू छन्। हामीसँग भएको शक्तिमध्ये 90% शक्ति ती कथाहरूको उत्तर खोज्नमै बिताएको हुन्छ। किन म गरिब भएँ होला, किन म आधा पढेँ होला, किन म यो गरिनँ होला, किन मैले त्यो गरिनँ होला, किन म त्यहाँ जन्मेँ होला, किन म नेपालमा होला, यिनै विगतका कथाहरूको उत्तर खोज्न हाम्रो सबैभन्दा सुन्दर समय र सुन्दर शक्ति खपत भइरहेको छ। मालिका एउटा यस्तो कथा हो जहाँ तिम्रो विगत जेसुकै होस् फरक पर्दैन, यदि तिमी भविष्यलाई सम्बोधन गर्न सक्छौ भने। आज हामी को छौँ त्यसले फरक पार्दैन, हिजो हामी को थियौँ त्यसले हामीलाई फरक पार्दैन, तर हामी भोलि को बन्ने निर्णय गर्छौँ त्यसले जिन्दगीलाई फरक पार्छ।
रेखाजीले जुन विषयवस्तु उठाउनु भएको थियो त्योसँग यस्तै प्रकारको विषयवस्तुहरूमा म आफूलाई पनि सन्तुष्टि मिल्ने गर्छ र नर सरको अझ उहाँको क्षमता भनौँ अथवा उहाँको फिलोसोफी, उहाँको साहित्य, त्योसँग म एकदमै धेरै प्रभावित छु।
चलचित्र मालिका कार्तिक 16 गतेदेखि प्रदर्शन हुने भएको छ।
अब कार्यक्रम क्ल्यापबोर्डमा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
असोज 24 गते घटस्थापनाको दिनदेखि चलचित्र छक्का पन्जा 3 प्रदर्शन हुने भएको छ। सर्वाधिक सफल चलचित्र छक्का पन्जाको तेस्रो श्रृङ्खला छक्का पन्जा 3 निकै प्रतीक्षित चलचित्रको रूपमा लिइएको छ।
अब क्यारेक्टरको विषयमा अब मेरो टेलरले केही बोलिसकेका छ, त्यसमा मेरो बाजा बजाउने भूमिका छ, त्यो देखिसक्नु भएको छ।
बाजा बजाउनेमा चाहिँ अब विशेष गरी बाजा बजाउने मान्छेहरूलाई किन हेपिन्छ, त्यसमा चाहिँ मेरो अलिकति विद्रोही स्वभाव त्यहाँ दर्शकले देखिसक्नु भएको छ। अब बाँकी मेरो विचारमा फिल्मले बोल्ला।
दिपाश्री निरौलाको निर्देशन रहेको छक्का पन्जा 3 आमा सरस्वती मुभिजको ब्यानरमा दीपक दिपाको प्रस्तुति रहेको चलचित्र हो।
छयकान छ विशुद्ध एउटा केटीलाई छजना केटालाई लाइन मार्ने विषय थियो। वडा नम्बर 6 मा आयौँ, द्वन्द्वलाई लियौँ, द्वन्द्वमा पनि कमेडी खोज्यौँ, त्यो ठिक बिल्कुल फरक थियो। छक्का पन्जा 1 मा आयौँ, त्यो वैदेशिक रोजगारमा जाने बिचरा उहाँहरू दाजुभाइहरूको त्यो एउटा भित्री पीडा होइन, त्यो पीडालाई समात्यौँ, जुन चाहिँ त्यो गम्भीर पीडा हो होइन। अनि त्यसपछि अर्को एउटा हामी विषयको दुईमा गयौँ, त्यो विदेश जानलाई जसरी दिदीभाइ पनि बिहा गरेर जाने चलन आएको छ, त्यो एउटा विकृति हो, त्यसमा बनायौँ, फरक फरक आउनेछौँ हामी। अनि अब तपाईँको अहिले यहाँ आएर अब अहिले हामी एकदम एजुकेसनमा आएका छौँ। भनेपछि हामी हरेक सिनेमामा कहिले पनि मान्छेलाई यही चिज हिट भयो त्यही चिज बेचेर खाएको छैन हामीले, त्यस्तो लाग्छ।
विषयका हिसाबले पनि यसपटक हास्य विधालाई मात्र जोड नदिएर चलचित्रमा समावेश सामग्री पनि गम्भीर रहेको दाबी निर्माण पक्षको छ।
पहिला पहिला चाहिँ हामी विषय छुन्थ्यौँ अनि विषय छोडिदिइहाल्थ्यौँ। कहिले अब वैदेशिक रोजगारको पनि विषय अलिकति लियौँ अनि अलिकति छोडिदिइहाल्थ्यौँ, कन्टेन्ट लिन्थ्यौँ छोडिहाल्थ्यौँ। तर यसपालि चाहिँ कन्टेन्टमै काम गर्दाखेरि ल हाँस्ने मात्रै होइन, यसमा फिल्ममा हुनुपर्ने भाषा के के चाहिन्छ, डान्स, एक्सन, कमेडी, सेन्टिमेन्टल सबै किसिमको कुरालाई पूर्णत फिल्म बनाउने कोसिस गरेको छु। यो भनिराख्दाखेरि चाहिँ अलिकति कन्टेन्टमा काम गरेँ, उतार चढावमा काम गर्ने कोसिस गरेको छु। मेरो फिल्म हेरेर यसपालि दर्शक गहकिलो विषय छ, मनै धक्क बनायो। छक्का पन्जा 1मा रुवाउने खालको विषय हालेका थिए, तर हामीलाई रुनै दिएनन्, खालि हँसाएको हँसाइ पारे भन्थे। यसपालि अलिकति रुनु पनि हुन्छ, हाँस्ने त अब हाम्रो जनरै हो।
चलचित्रमा दीपक राज गिरी, दीपिका प्रसाई, प्रियङ्का कार्की, केदार प्रसाद घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे, निर शाह, शिवहरि पौडेल, बुद्धि तामाङ, लक्ष्मी गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
यो छक्का पन्जामा म जहिलेदेखिबाट अनुबन्धित भएँ त्यो टाइममा एउटा मात्रै रिजन म भन्न चाहन्छु, मेरो क्यारेक्टरले गर्दा म यो फिल्ममा छु। मेरो क्यारेक्टर त्यति स्ट्रङ भएर र मैले आफूले त्यो क्यारेक्टरलाई जस्टिस दिन सक्छु भनेर नि म आज यहाँ छु। त्यही भएर I think अडियन्सले यो क्यारेक्टरलाई मन पनि पराइदिनुहुन्छ, यसबाट धेरै लर्निङ सिक्ने पनि कुराहरू छ होइन।
नेपाली चलचित्रका महानायक राजेश हमाल पछिल्लो समयमा ठुलो पर्दाको चलचित्र भन्दा पनि टेलिभिजनतिर बढी देखिएका छन्। आफ्ना पछिल्ला दुई चलचित्र बागमती र शकुन्तला आशा गरे जति नचलेको स्वीकार्दै अब भने आफू नयाँ चलचित्र छनौटमा संयमित भएको बताए। यसै साता Who Wants to be the Millionaire Nepali संस्करण को बन्छ करोडपतिले राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा महानायक राजेश हमालले आफूले नयाँ चलचित्र निर्माण र निर्देशन गर्ने र यसका लागि काम भइरहेको बताए। कार्यक्रममा को बन्छ करोडपति KP1 टेलिभिजनबाट आगामी नोभेम्बरदेखि प्रसारण हुने र महानायक कार्यक्रमको होस्ट रहने हुँदा कार्यक्रमको स्तर उत्कृष्ट हुने आयोजक संस्था SRBN media प्रालीका व्यवस्थापन प्रमुख विपिन आचार्यले बताए। कार्यक्रम को बन्छ करोडपतिको 6 भागसम्मको लागि अडिसन सकिसकेको छ।
यो इन्टरनेसनल फ्रेन्चाइज हो, Who Will Be a Millionaire भन्ने इन्टरनेसनल फ्रेन्चाइज चाहिँ जो धेरै राष्ट्रहरूमा, भारत लगायत अन्य राष्ट्रहरूमा पनि छ र यो आज नेपालमा पनि आउँदैछ। यो अत्यन्त नै खुसीको कुरा हो। And what would be more appropriate than an international product to join hands with the international franchise? So thank you, Coca-Cola, for joining hands with Ko Banchha Karodpati.
मिलियनियरको नेपाली भर्जन भनौँ न, को बन्छ करोडपति, र यसलाई अब अगाडि लाने भनेर विपिन भाइहरूको SRBN मिडियाले अगाडि बढाउनु भयो र हाम्रो पूर्ण समर्थन र हामी सँगै भएर यसलाई अगाडि लाँदैछौँ।
यिनी हुन् गायक तेजराज थापा। आफ्नो कर्मथलो कोरिया भए पनि त्यहाँ नेपाली गीत सङ्गीतलाई प्रवर्धन गर्ने कार्यमा सक्रिय छन् यिनी। छुट्टीमा नेपाल आएका बेला उनले एउटा पुरानो नेपाली स्वदेश गानलाई रिमेक गरी गाएका छन् भने म्युजिक भिडियो पनि तयार हुँदैछ।
के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खाबो गढेको धुरीको डुब छैन र, धुरीको डुब छैन र। यस्तै भयो। त्यो चाहिँ एउटा राष्ट्रिय गीत हो अनि त्यसले चाहिँ नेपाल लगायत विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई समेट्ने प्रयास गर्छ। यसको शब्दहरू एकदम मलाई राम्रो लाग्यो अनि त्यसकारण नै हामीले चाहिँ अब विशेष त हाम्रो लाङ सुब्बा सर हुनुहुन्छ, अनि उहाँलाई मैले अनुरोध गरेँ अनि हामी सबै मिलेर गर्न लाग्यौँ।
यो म्युजिक भिडियोलाई चलचित्र निर्देशक दिनेश लिङ्गदेनले निर्देशन गर्दैछन् भने छायाङ्कन ज्ञानु राईको रहेको छ।
एकजना अब सिङ्गर भाइ उहाँ कोरियाबाट आउनु भएको छ, उहाँ फर्किँदै हुनुहुन्छ। अनि उहाँले एकदमै राम्रो के यो रिमेक गीत भए पनि एकदमै यो अहिलेको समय सापेक्षिक, अहिलेको यो समाजमा चाहिने सबै नेपाली जनताको चाहिँ मन मस्तिष्कमा चाहिँ पुग्ने खालको गीत तयार गर्नुभएको रहेछ। ल यो यसको चाहिँ म्युजिक भिडियो गर्नुपर्ने भयो दाइ भन्ने कुरो उहाँबाट र विशेष गरी लाहाङ सुब्बा जो एरेन्जर हुनुहुन्छ नेपालको चाहिँ पुरानो एरेन्जर हाम्रो चाहिँ मेरो साथी पनि उहाँ मार्फत आयो भाइको गीत र भाइ पनि आउनुभयो, गर्नुपर्छ भन्ने कुरा। मैले गीत सुने, पुरानो गीत हो, एकदमै मलाई पनि मनपर्ने गीत, यो आवश्यकता छ, छिटो पनि गर्नुपर्छ, यो अहिले नै गर्नु भयो अलि राम्रो हुन्छ भन्ने लागेर अनि म आफू पनि यतातिर लागेर आज अचानक यो शान्तिनगरको चाहिँ श्रीनगर दोहोरीमा यसको म्युजिक भिडियो पनि सकिएको छ, मलाई गर्व लागेको छ।
कोरियामा आयोजना हुने विभिन्न कार्यक्रममा आफ्नो प्रस्तुति दिँदै आएका तेजराज गुल्मीमा जन्मेका हुन् भने सबै खाले गीत गाउन आफूलाई मनपर्ने उनी बताउँछन्।
मैले सुन्न चाहिँ सबै प्रकारको गीतहरू सुन्छु, तर मलाई मन छुने भनेको चाहिँ अलिकति आफ्नो नेपालीपन झल्किने होइन, नेपाली परिवेशमा बोलिने भाषा शैलीको शब्दहरू भएको त्यस्तो गीतहरूले मलाई प्रभाव पारेको छ। म चाहिँ खास गरी नेपथ्यको प्रभावबाट उहाँहरूकै प्रायः गीतहरू सुन्ने गर्छु।
गीतको शब्द, मर्म र भाव अनि तेजराजको गायन खुबीले गर्दा यो भिडियो निर्देशनमा आफू उत्साहित भएको निर्देशक दिनेश लिङ्गदेनले बताए।
यो शब्द नै मलाई चाहिँ यसले शब्दले नै छोयो के, मेरो भावनाभित्र चाहिँ यो चाहिँ आयो र म मात्रै होइन सबै नेपालीलाई यो दसैँ तिहारको चाहिँ आसपासमा यो गीत युट्युब मार्फत अथवा सबै टेलिभिजन मार्फत चाहिँ आइदियो भने दसैँ तिहार छठ पर्वको रमाइलो सँगसँगै यो नेपाली एउटा राष्ट्रियता बोकेको गीत पनि आयो भने हाम्रो पर्व पनि रमाइलो हुनेछ र हाम्रो सामिप्यतालाई यसले झन् अझ प्रगाढ बनाउनेछ भन्ने चाहिँ मलाई लाग्यो र तुरन्त गर्नुपर्छ भन्ने ममा उत्साहसहित यसलाई जोड पनि मैले दिएँ।
विशेष त चाडपर्वहरूमा होइन, घर परिवारदेखि छुटेर बस्नुपर्छ अनि आफ्नो देशदेखि अनि कुनै प्राकृतिक प्रकोपहरूको बेला होइन, त्यस्तो बेलामा चाहिँ देशमा भइदिया भए हुन्थ्यो, त्यसलाई केही योगदान दिनु पाए हुन्थ्यो, त्यस्तो विचारहरू आउँछ। अनि यो गीतमा पनि त्यस्तै शब्दहरू छ होइन, हाम्रो गाउँले परिवेशलाई समेटेको शब्दहरू छ अनि हाम्रो अब नेपालमा भएका सबै होइन अनि भाषा संस्कृतिहरूको एकदम त्यो गीतमा चाहिँ राम्रोसँग कुरा उठाइएको छ, त्यसकारण मलाई मन पर्यो अनि थोरै त्यसलाई मोडिफाई गरेर हामीले चाहिँ नयाँ गर्न लाग्यौँ।